बलात्कार मुद्दापछि क्रिकेट जीवनबाट आरोह अवरोह भोगिरहेका सन्दीप लामिछाने अन्तिम समयमा पनि अमेरिका जाने अवसरबाट वञ्चित भए। अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि उनी नेपालमै रोकिन पुगे र त्यसपछि विभिन्न समाचार शीर्षकहरू सार्वजनिक भए। नेपाल क्रिकेट संघको सक्रियता, क्यान पदाधिकारीमाथि लागेका आरोप र धेरै विषयले सन्दीपको नाम समावेश नगरी 15 खेलाडीको नाम आइसिसीलाई बुझाइयो। तर अहिले अन्तिममा सन्दीप क्रिकेट खेल्न वेस्ट इन्डिज पुगेका छन्। सन्दीप वैकल्पिक माध्यमको प्रयोग गर्दै वेस्ट इन्डिज पुगेको बताइएको छ भने क्यानले पनि विज्ञप्ति जारी गर्दै सन्दीप वेस्ट इन्डिज पुगेको खबर सार्वजनिक गरेको छ। सन्दीप त्यहाँ पुगे पनि क्यान पदाधिकारीहरूमाथि आरोप लाग्ने क्रम भने रोकिएको छैन। क्यानका सचिव पारस खड्काप्रति अनेक समाचार शीर्षकहरू बनेपछि पारसले आक्रोश पोख्दै कानुनी उपचार खोज्ने चेतावनी नै दिएका छन्। आफ्नो आलोचना चुलिएका बेला सन्दीप वेस्ट इन्डिज पुगेपछि भने पारसले पनि लामो सास फेरेका छन्। पारस विरुद्ध किन उठ्यो आवाज? नेपाली क्रिकेट टिमका पूर्व कप्तान रहिसकेका क्यान सचिव पारस खड्का विरुद्ध चर्को आवाज नै उठ्यो। सन्दीपलाई अमेरिका जान नदिने षड्यन्त्र पारसले नै गरेको भन्दै अनेक टिप्पणी भए। टिप्पणी यति मात्रै नभई सन्दीपको नाम खेलाडीको रूपमा नपठाएको विषयदेखि पारसले भर्खरै दर्ता भएका अनलाइनका केही पत्रकारलाई खेल पत्रकारको रूपमा अमेरिका पठाएको चर्चा समेत उत्तिकै छ। लामो समय पत्रकारितामा रहेर पनि अमेरिका जानकै लागि नयाँ अनलाइन दर्ता गरिएको र त्यस्तै अनलाइनका पत्रकारलाई अमेरिका पठाउने गरी सूची दूतावासमा बुझाएको आरोप प्रष्ट लागिरहेको छ। यति मात्र नभई पारसको हस्ताक्षरसहित दूतावासमा पुगेको पत्रमा सन्दीपको नाम 15 खेलाडी बाहिर हुनु र आइसिसीले दिएको खेलाडीको कोटामा 15 खेलाडी नै हुनुलाई समेत कारण मानिएको छ। तर अमेरिकी दूतावासले भने भिसा नदिएको कारणबारे बोल्न अस्वीकार गरिरहेको छ। यस्तोमा पारसले नै सन्दीपलाई अमेरिका पठाउन नचाहेको लाञ्छना लागेको बताइन्छ। अबको खेल। वेस्ट इन्डिजमा हुने खेलमा सन्दीपको सहभागिता निश्चित भएको बताइएको छ। यस्तोमा आइसिसीले कसरी मान्यता दियो भन्ने विषय भने रोचक छ। तत्कालीन अवस्थामा क्यान निलम्बनमा परेको बेला नेपालको कप्तानी सम्हालिरहेका पारसले आइसिसीसँग राम्रो सम्बन्ध स्थापित गराउन सफल भए। आइसिसीसँगको प्रशासनिकदेखि सबै खाले सम्बन्ध स्थापित गराउन सफल पारसले सन्दीप अमेरिका जान नपाएपछि आफूमाथि लागेको आरोप पखाल्नका लागि पनि भरपूर प्रयत्न गरेर वेस्ट इन्डिज पुग्ने चाँजोपाँजोसहित मैदानमा उत्रिने विषयलाई निश्चित गराएको विश्लेषण छ। सन्दीपलाई मैदानमा उतार्ने निश्चित भएसँगै पारसले सबै खाले षड्यन्त्रको कानुनी उपचार खोज्ने चेतावनी दिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।